अलिक मसिनो पिस गरिदिनु ल, ठुलो त अहिले अड्केर मर्छ फेरि सङ्क्रान्तिको दिनमा।
कसरी लगाइसक्यो तपाईँको
मलाई कलिलो मन पर्दैन, घिन लाग्छ।
यो एकछिन खाएर हेर्नुहोस्, अनि तपाईँ पल्किनुहुन्छ।
बलियो।
तपाईँ अन्त कहीँ जानुहुन्न, खुर्र दौडेर यहाँ हुनुहुन्छ।
मम्मी र बाबाले मासु खाने पैसा चाहिँ हामी पठाइदिन्छौँ यहाँदेखि रे, अनि 1000 पठाइदिनु भएको। अनि 1000मा हामीले अक्षयको भैँसीको मासु ल्यायो, 200को च्याङ ल्यायो।
कति दिनपछि कान्छी मेरो भ्लगमा चुरा सुरा लाएर।
यो पनि त्यसले दिएको।
कलर के अरे मेहेन्दी।
झोल चुला पट्टै निकै बस्नु।
सोया ब्रो हो।
आज त बबल पार्टी हो कि क्या हो?
आज ल गाइस, अब चाहिँ हामी खाना खानु लागेको होइन। यहाँ चाहिँ हाम्रो मासु भात छ होइन, पुरै झोलवाला तरकारी हो हाम्रो, धेरैजनामा यस्तै हो होइन।
बुझिनँ भनेको अघिदेखि।
Hello everyone, welcome back to my new day new vlog. सबैजनालाई स्वागत छ मेरो न्यू भ्लगमा। अनि आज पनि मैले न्यू भिडियो लिएर आइसकेको छु होइन। यहाँ मेरो कपिराइट लाग्छ। अनि आज चाहिँ होइन साउने सङ्क्रान्ति होइन, अनि हामी चाहिँ सङ्क्रान्ति मनाउनुको लागि अब यसो मासुहरू किन्न जान लागेको होइन, म र साइली बहिनी। अनि भाइ चाहिँ उडा कुर्छु है। अँ पपी कुर्नु।
कुरो होला।
उहाँ हिजो कुर्सी हालाउँछु यो।
कुर्सेर कुर्सल छ म।
आटी डिस्न नभन लेट। मासु लिन हामी चाहिँ मासु लिन गएको ल गाइस। कस्तो आएको नराम्रो नराम्रो आउँछ थियो भन्छ, थुक्कै रेकर्ड पनि भएर रहेनछ। दिलको मृगलाई पालिसको गुत्तीपत्ती, दिलको मृगलाई मायाको बागले।
अन्त चाहिँ क्या बजार त कुर्पानी
उन उचोडुम सकुर कटुन।
आइज अब फेरि रोटा कुल्ची पाइजान्छ।
आ इमे।
फेरि पाच्छन रहेछ क्या।
खै अब।
इब्लाम खालके फेरि पाच्छन क्या। निम्चा।
लमलखन कुरुमा खाऊ मेरो क्याम के माटो।
के भयो?
यहाँ हेर्नु न, पहिल्यै जसरी आफै।
हामीले लगेर लडाएको पनि थिएन, एक दिन चलाएको त्यो फेरि चलाउँथ्यो ब्याट्री।
पावर भएर के के हो। अस्तिदेखि ल्याउने भनेको।
फेरि त्यहीँ भाँचिनु त।
त्यही भाँचिन्छ जे जहिले पनि।
यो मैले यसपालि 200वटा जति बेचेँ होला है, अरू कसैको पनि यस्तो प्रब्लम आएको।
के भएर यो ब्याड ऊ भएछ, ब्याड लक भएछ।
लडाएको पनि छैन होइन, हामीले के गरेको छैन, त्यो आफै त्यस्तो चलाउँदा चलाउँदै आफै ग्यार भएको।
आमा कोप्टे बाक्चुराम मान्छे आन्दोलो यसो सोरे।
त्यो के मोबाइल हो?
क्यामेरा। क्यामेरा।
क्यामेरा?
हजुर।
त्यो मोबाइलको त्यसमा गर्ने?
यसबाट खिच्ने।
ए, कस्तो कस्तो आइसक्यो है, पैसा मात्र हुनुपर्छ।
राम्रो हुन्छ के आउनुपर्छ म?
होइन?
पक्नु चाहिँ हालेको छ है।
यो छाला नभएको छ,
छ। कति चाहिने?
यो साह्रो कि
छाला भएको नरम हुन्छ, छाला भएको साह्रो हुन्छ। के अरे छाला नभएको साह्रो हुन्छ, छाला भएको नरम हुन्छ क्या। यो छाला नभएको यो साह्रो हुन्छ, यो नरम हुन्छ। कुन चाहिँ राख्ने?
किन छाला भएको चाहिँ नभएको?
त्यो सानो हुन्छ, यो ठुलो हुन्छ नि।
उतै ठुलो
तपाईँहरू दिदीबहिनी हो, त्यही भएर नाक मुख कान ठ्याक्कै मिलेको।
चपाउनै नसक्ने खालको।
चपाउनु नसक्ने। अब अहिलेको मान्छेहरू मकै भतमास चपाउँदैन, अनि त्यो चुइगम चपाउँछ, अनि कहाँ दाँत बलियो हुन्छ।
यस्तोमा यो के अरे उसको छाला नराम्रो हुँदैन
कति चाहिने?
हामीलाई।
कसरी हो किलोको?
किलोको 600 मात्र।
600। कसले चाहिँ
अब यस्तो घरमघर मिसाएर लग्यो भने 550 हो, अब मासु मात्र राम्रो मात्र लग्यो भने 600 पर्छ।
होइन, राम्रो राम्रो छानेर
यो लग ल,
छाला
ल छाला बिना नै दिन्छु ल, हालिदिउँ। कति हालिदिन्छु?
फेरि कलिलो जस्तो देख्छु फेरि।
ए भगवान्, मै कसो लगाइसक्यो तपाईँको कुरा सुन्नु।
मलाई
नत्र
अब
कलिलो मन पर्दैन, घिन लाग्छ।
यो एकछिन खाएर हेर्नुहोस्, अनि तपाईँ पल्किनुहुन्छ।
बलियो नबलियो
तपाईँ अन्त कहीँ जानुहुन्न, खुर्र दौडेर यहाँ हुनुहुन्छ होइन त? कति राख्ने?
यो आधी आधी पसाल्नु छ।
मलाई त मासु
कति राख्ने त्यति मात्र भन्नु त म।
यस्तो गरिदिउँ न, यो कलिलो आदि अनि यो चिप्लेको आदि।
कति राख्ने भन्नु?
पिस पर्छ कि?
800 जति पनि लेख्छ।
ल
800 जति हालिदिनु, मिलाएर हालिदिनु नि ल दाजु।
दाजु,
दाजु
अब मिलाउनलाई त पहिला यस्तो काँटा हुन्थ्यो, एउटामा घप राख्ने, अर्को मासु राख्ने, ठ्याक्कै मिल्थ्यो।
यो बोसोहरू अलिअलि राखिदिनु है।
अब अहिले होइन,
बोसो बोसो
बोसो पनि अलिअलि हालिदिनु। हामी
बोसो भएको हाल्ने, बोसो होइन बार भन्छ क्या त्यसलाई,
बोसो मनपर्छ।
के भन्छ
बा
बार भन्छ क्या, बोसो बार हो।
बार
यो ह्याकुला हो,
ए होइन, त्यस्तो त नलाने।
यस्तो मिठो हुन्छ नि।
अह अह, बोसो
के हो ह्याकुला भनेको?
बोसो होइन, यो बार हो क्या,
त्यो नलाने,
त्यो के को घाँटीको
यो छातीको
छातीको कुचुरे होइन कि कुचो, कुचुरे होइन कि कुचो।
नला
मिठो
आसिन जाब्रोमा
बेचिन्छ। कति राख्ने भनेको?
बोसो राखिदिनु है।
800 को भनेको
800को।
त्यहाँ मासु मात्रै हो,
मिसाएर
त्यो र यो मिश्रण हुने होइन। ल कुन चाहिँ राख्ने?
राम्रो राम्रो हालिदिनु है। आज Sankranti.
यस्तो A1 Piece हालिदिएको छ, खाएर हेर्ने, मिठो भएन भने फिर्ता लिएर आउनु,
अँ खाइसकेर चाहिँ
बोसो बोसो
बाँकी भएको। ल बार मासु टक्क।
हुन्छ।
ल
आट्टी बोसो राख्यो, बोसो
धेर फिक्टुम रे
गिदी,
बोसो
कुन भाषा हो तपाईँहरूको यो?
राई भाषा
राई भात
राई भाषा। तपाईँ राई, म साई होइन? कस्तो मिलेको होइन?
ए साई
साई हो म।
ओके छ त।
ओहो, 900 गरिदिउँ क्या?
900को भयो।
हुन्छ, आज सङ्क्रान्तिमा खानुपर्छ।
आज सङ्क्रान्ति छ्याङ लानु पर्ने, फेरि पैसा पुग्दैन।
ल आज होइन भाइ, आज खाएर रमाइलो गर्नुपर्छ।
तनाव
राई नेवारमा त होइन, छ्याङ जाँडरसित नभई हुँदैन।
अब त्यो त चाहिन्छ नि,
खाने न पिउने हो नि, कहाँ खाने?
छ्याङ खाने।
खाने पिउने एउटै हो। अब जाने त्यही पेटमै हो, खाए नि पिए नि।
त्यो खाएपछि पो अनि पो होइन जोस चल्छ।
अनि पो जोस चल्छ, गफ आउँछ यसो।
गफ मात्र होइन नि, इनर्जी नै कस्तो आउँछ होइन?
मान्छेलाई हान्नु पनि भक चल्छ, बोल्दा
हान्दा पनि त्यो बेला त होइन मान्छे सानो सानो देख्नु थाल्छ है, आफू खाएपछि अरू
आफू खाएपछि त सबै आफू ठुलो सबै सानो।
आफू ठुलो देख्छ, अरू सानो सानो।
यो त खिच्दैछ। आइए
त्यो सबैमा अन्तिम पिस गर्नुपर्ने,
पिस पिस,
घरमा गर्ने मान्छे छैन,
हाम्रो त काट्ने ठाउँ नै छैन।
ऊ भाइले गर्छ होला
होइन, काट्ने छैन।
काट्नै नि छैन।
छैन, के छ ल
अलिक मसिनो पिस गरिदिनु ल, ठुलो त अहिले अड्केर मर्छ फेरि सङ्क्रान्तिको दिनमा।
ठुलो त धेरै ठुलो
ह्याप्पी सङ्क्रान्ति भन्ने बेला ह्याप्पी श्रद्धाञ्जली भन्ने पनि भयो।
कोही झन् गाह्रो हुन्छ होइन। तर अहिले अलिअलि त ठुलो ठुलो पचाउँछ नि, पहिला पहिला त गाह्रो मान्थ्यो सानो ठुलो ठुलो,
ह्याप्पी श्रद्धाञ्जली।
अहिले फेरि सपाउँछ रातभरि मुखमै चुस्दै राख्दै गर्नुपर्छ।
अहिले त बानी भइसक्यो खाँदा खाँदा। रातभरि चुसेर त अहिले बिहान उठ्नु सक्दैन।
कति दिन पछि कान्छी मेरो भ्लगमा चुरा सुरा लाएर
यो पनि त्यसले दिएको।
आमा कलर के अरे मेहेन्दी यहाँबाट गोलभेडा लानु पर्यो। भोलि छुट्टी कि छैन?
हतारमा
छैन। अँ अब चाहिँ लानु पर्यो। खै छानिदेऊ त राम्रो राम्रो कान्छी।
राम्रो छ गोलभेडा। पैसा निस्काएर आयो रिस भएर।
अलिअलि बोकेर हिँड्नु पर्यो नि अलि।
निस्काएको रे।
ल सस्तो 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 पारिदियो।
त्यहाँ कस्तो थल थल हो यो गोलभेडा।
अनि बौडेश्वर गएन?
गयो बौडेश्वर, माछा पोखरी सबै गएर आएको।
अनि ड्युटी?
2 बजे छुट्टी गरेको भने आज।
ए, अनि अहिले चाहिँ घुम्न गएर आएको? ए। अनि कान्छीले चाहिँ यहाँ चुरा लिएर आएको रहेछ। अनि म चाहिँ चुरा लाउँदैछु होइन, हामी लाउने भनेको। आज चाहिँ जानु पाएन, बेलुका गएको, केही किन्न पाएन, अनि फर्किहालेको। कस्तो बत्ती गएको 1 घन्टा बढी हुन लाग्यो।
चिसो हाल्नु मलाई।
अहिले होइन, अहिले चिचीसँग खाने।
चिसो चाहिन्छ। चिसो खान्छु एउटा।
भरे खाने ल।
अहिले खान्छु।
भरे मासु पारेपछि मासु।
ए देख्दो रहेछ।
मलाई मेहेन्दी लगाइदिनु न मम्मी।
मलाई त लाउन आउँदैन कि।
म लगाइदिन्छु कि बत्ती बालेपछि। मैले उसको कति धेरै लगाइदिएको थियो करिनाको एक हात। तपाईँ पनि लाउने हो, म गर्लफ्रेन्डको नाम लेखिदिन्छु।
गर्लफ्रेन्ड त छैन।
मेरो चाहिँ लोसन लेख्थ्यो।
अर्कै गाला पनि फुटाउनु मन लागिरहेको छ।
भने अस्ति त क्यामेराको छेउमै हाने।
नलेख्दै है फेरि तिमी पनि पर्ला फेरि। नलेख्दै है फेरि लेख्ने।
कहाँ लेख्नु है, म त यहाँ झन् चाहिँ अस्तिनको कुरा सम्झिरहेको नि म कहाँ।
फेरि
राति राति भाग्नु पर्ला फेरि।
काम जाने बेला यहाँ त्यो बट्टा हाँसेर जानु पर्ला।
बोलेको सुनेर नि म त बरु टोइलेटतिर ढोको टुनेर लुक्छु म त। कस्तो डर लाग्दैन मलाई त विजय दाइले साँच्ची हो कि कस्तो भन्छ है। ठ्याक्कै हामी त्यहाँ चक्रपथमा झरेर मोमो खाइरहेको थिएँ कि, अनि तपाईँको भोइस आयो।
ल।
घुम्न जाऊ घुम्न नगरकोट।
अस्ति नै गएको हामी।
ठिकै ए ठुलो मम्मी हो, कस्तो सेम मम्मी जस्तो लाग्छ कि म त चिन्दिनँ।
मेरो भाइ पनि सोल्टिनी, मेरो भाइ पनि सोल्टिनी सोल्टिनी भनेर।
अबि त्यस्तो सम्झेको मलाई। ओहो, कुन चाहिँ सोल्टीलाई बसाउनु?
कहाँ गइरहेछ भोलि सोल्टिनी पनि आउँदैन भनेर।
उसको साथीले चाहिँ मलाई सोधिरहेको थियो अस्ति न, हामी कहाँ माख्नु भङ्गलबाट कहाँबाट आइरहेको थियो है, त्यहाँ उ त्यो राईको पसलको यतापट्टि के पहिला हाम्रो रुम जाने ठाउँमा त्यो के अरे मकैहरू बेचेर बसेन। मलाई त उसको दिदी होइन भन्दा रहेछ। के राई रे तिम्रो, धन राई रे? ए शिव धन राईको दिदी होइन तपाईँ भन्दा रहेछ। कहाँ छ भने म चाहिँ कहाँ कसको दिदी भन्छ, शिव कहाँ छ, शिव कहाँ छ भन्छ, को शिव भन्छ।
गाइस बल्ल बल्ल बत्ती आयो रे क्या। यहाँ चाहिँ हामीले मासु लिएर आएको छौँ होइन। आज चाहिँ यो जिरा अनि यहाँ छ्याङ, यो के हो, यो छ्याङको माथि माथि
खोइ भर्खर छ्याङदेखि
यहाँ गोलभेडा 100को 1.5 किलो होइन।
त्यसमा
खोइ फ्यान कहाँ छ, फ्यान कति जोडो त यहाँ बनाएको ए जोडिसकेको रहेछ नि। यसलाई चाहिँ यता
के हो?
चिसो फिक्ट। सो गाइज अब चाहिँ हामी यसो मासु खानु लागेको होइन। मासु एउटा राँडो चाहिँ ठुस्का ठुस्के गर्छु नखोचेर घरै नआए नै भइहाल्यो। यस्तो ठुस्के चाटको बेलामा यसको
के हो?
आयो चिसो।
त्यहीको मासु भनेको।
रोके।
देख्नुभयो?
बहिनी चाहिँ लाइभमा छोडिदिएको मैले बहिनीलाई।
अनि यता भुटन त मासु भुटेको पनि छ।
आज चाहिँ अब खतरै हुनु पऱ्यो क्या हो।
मेरो पसल भए त सबै फ्रीमा दिन्थे नि हजुर अरे।
म्याम साह्रो नै।
के भन्नु?
इला यहाँ।
यो चलायो आम।
नको चोरेर बेहोरो नखुन आगो सबै थियो।
Hello, how are you? आख्लियु। एकछिन न, म छ्याङ खाएर मात्र इङ्ग्लिस बोल्छु कि।
कसले छ्याङ, म त चिसो खान्छु, कसले छ्याङ खाने हो। कान्छी।
आउन साट्नलाई पवित्र दिदीलाई नि ल्याउनु है अरे।
साट्दै साट्न।
अब त धपाउनु पर्छ। जहिले साट्न आयो भने त
गीत बजाउनु हुँदैन है।
आस्यो।
कपिराइट लाग्छ।
रेजिना राई is live भन्दैन।
कसलाई चोइस गर्नु हेलो, नमस्ते।
छ्याङ नखाने। भरे लाइभ बस्ने बेला अलि बोली चाली आउँछ।
भेरी नाइस प्रिन्सेस। रोजिना को?
रोजिनाको को हुन् रे? सबैजनाले सब्सक्राइब गर्नु है त्यहाँ।
ढुकुर चिलप्पै निकै बस्नु।
रोजिना खायो भने।
सोया ब्रो हो।
आज त बबल पार्टी हो कि क्या हो?
आज सङ्क्रान्ति हो नि त।
के खानुभएको सोल्टिनी रे? चिसो खाएको हो।
यो किन फालेको?
भेनालाई नमस्ते गर सालीहरू रे।
कुन चाहिँ भेना हो?
खोइ, भेनालाई नमस्ते गर सालीहरू भन्छ। I love you Rose. बिस्तारै फेरि गाला सुन्निन्छ। इन्जोय इन्जोय रे। ल्याउनु नि भाउजू। खुट्टा दुख्यो बिचरा, मासु तान्दैछ। ओ, मासु तान्दैछ है यता चाहिँ रोजिनाले नसकी नसकी। यहाँ चाहिँ टिकटक लाइभ बस्दैछ यता सोल्टिनीहरू, गाइसहरू। तपाईँहरू नेपालको हो रे? नेपालको
होइन, हामी अफ्रिकन हो।
अमेरिकन भन्नु न, अफ्रिकन त अलिक सुहाएन यति गोरीहरू है।
अफ्रिकन। ल गाइस, अब चाहिँ हामी खाना खानु लागेको होइन। यहाँ चाहिँ हाम्रो मासु भात छ होइन, पुरै झोलवाला तरकारी हो हाम्रो, धेरैजनामा यस्तै हो होइन। अनि फेरि झोल मिठो लाग्छ क्या हामीलाई चाहिँ, त्यही भएर हो होइन। अनि यो बोसो भएको चाहिँ मलाई कस्तो खान मन लागिहाल्ने भने।
म त इङ्ग्लिस बुझ्दिनँ भनेको अघिदेखि।
कोन आमा आलाई चाहिँ नानी नै नानो। ओ, हामीलाई हेर्जापु चेलपङ्का नै ओडा चेलापा बेडा।
हाई सोल्टिनी, हेलो, हजुरको घर कहाँ हो? मेरो घर ओखलढुङ्गा जिल्ला, ओबु चौरस।
हन लिएर गएको
ल, म पनि हेर्दैछु है रोल्पाबाट अरे। ओके छ त।
ल, हामी खाना खाएको।
मासु खान्छ है अरे। राईले त कुनैले खान्छ, कुनैले खाँदैन, तर म चाहिँ यस्तो मिठो लाग्छ नि, तर त्यो ऊ चाहिँ होइन, सुकुटी बनाएको चाहिँ मनपर्छ। तपाईँ बिहे भइसक्यो अरे, के को त्यो
के भयो?
यक्सी अब नि।
अझै खाँदैन?
ओबुको राई राईले सोल्टिनी मासु र खाना चिसो। इङ्ग्लिस बुझ्दिनँ भनेको अघिदेखि।
झोल बाहेक
अर्कै लाम छ, तिमीले बेबी भनिदिन्छौ, खुसी लाम छ।
भयो।
ल्याम किल्याम मासु खाएको। हजुर, ल्याम किल्याम।
के?
आज किन यति सानो आएको?
के त्यसो भने?
हेर्नु नि तपाईँको गीत।
राम्री भनिहालेँ अरे।
सानो ठुलो पार्यो नि।
हेर्नु न कि गीत।
कस्तो राम्रो भात। हजुर त कति ब्युटिफुल छ हौ। अनि त्यसलाई न रोमान्स।
छिटो छिटो गइहाल्यो नि यो गीत।
सोल्टिनी भए भोकै थियो, हामी चाहिँ गाउँको मासु भात खायौँ।
छैन हौ, म त छैन कि खाना न, चिन्ता मत।
झन्डै झन्डै।
सो गाइज होइन, हामी चाहिँ रातभरि लाइभ बसेर बसेर होइन भ्लग एडिट गर्दा गर्दै यति यतिले निदाइन। म निदाएँ भने चाहिँ मलाई उठाऊ है भन्दै, साइलीलाई उठाऊ है भन्दै भ्लग एडिट गरेको होइन। अनि सक्यो बल्ल। अनि म चाहिँ के भन्न आएको भने होइन, हामीले सङ्क्रान्ति चाहिँ कसरी मनायौँ भने होइन, हामीले चाहिँ सङ्क्रान्तिमा पैसा चाहिँ होइन, मासु खाने पैसा चाहिँ हामीलाई उता मम्मी बाबाले पठाइदिनु भएको थियो क्या, हामीसँग नभएर चाहिँ होइन। तर होइन, अब मम्मी बाबाले अब हामी सबैजना यहीँ छौँ नि त, भाइ बहिनीहरू अनि हामी सबै फ्यामिली यहीँ भएको भएर चाहिँ, त्यही भएर चाहिँ मम्मी र बाबाले मासु खाने पैसा चाहिँ हामी पठाइदिन्छौँ यहाँदेखि रे। अनि 1000 पठाइदिनु भएको थियो। अनि 1000मा हामीले 800को भैँसीको मासु ल्यायो, 200को छ्याङ ल्यायो, फिनिस। अनि त्यही हो। अनि त्यत्रो मासु त खायो खायो, फेरि क्रेडिट दिनु पर्यो नि भनेर क्रेडिट के भन्नु, मासु त खायो। अनि अब आफैले किनेर खाएको भए त भन्ने थिएन। अब घर उता गाउँबाट पैसा पठाइदिनु भएको थियो, अनि त्यो पैसाले किनेर खाएको होइन। अनि म चाहिँ झन्डै टिकटीले ननिदाएको भए भ्लग एडिट गर्दा गर्दै कति हिजो 2 बजे रातभरि लाइभ बसेर 2 बजे सुतेको होइन, 2 बजे सुतेर 5 बजे उठेको। अनि निन्द्रा नलागेर के लाग्छ होइन, मेकअप नि गरेर घरबाट रहेछु मायालु। सो आजको मेरो भ्लग, आजको होइन हिजोको र आजको भ्लग यहीँ एन्ड गर्छु। अब न्यू स्टार्ट हुन्छ न्यू भ्लग होइन। So bye bye, take care every.